लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह।
जय मसीह भाइ।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम नरमाया गुरुङ।
नरमाया गुरुङ।
हजुर, घर यहीँ सैनिकमा।
हजुरको घर कहाँ नि? पोखराको सैनिकमा होइन?
हजुर। पहिला
अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो श्रीमान हुनुहुन्छ, मेरो छोरा बुहारी अनि दुईवटा नातिनी।
ए, सबै विश्वासी हुनुहुन्छ?
दुई हजुर, सबै विश्वासी, तर ठुलो छोरी विश्वासी होइन, उहाँहरू बाहिर हुनुहुन्छ।
ए, अझसम्म विश्वास गर्नु।
उहाँको लागि प्रार्थना गर्दैछु, एक दिन आउनुहुन्छ होला।
ए, हजुर कुन चर्चमा जानुहुन्छ अनि चर्चको नाम?
चर्चको नाम तालचोक मण्डली, रामगढ मण्डलीको शाखा।
तालचोक मण्डली। हजुरको परिवारमा सबैभन्दा पहिलो विश्वासी को हो दिदी?
सबभन्दा पहिला विश्वासी अब मै भन्नु पऱ्यो भाइ।
ए, हजुर नै हो।
हजुर।
कसरी प्रभुलाई विश्वास गर्न पुग्नुभयो, कारण के थियो, के के भयो, त्यो कुराहरू बताइदिनुहोस् त।
ए, त्यसको लागि म बताउँछु।
हजुर
मैले कसरी परमेश्वरलाई चिन्यो भने म चाहिँ नि काठमाडौँमा पहिला मेरो ठुलो भाइले सबभन्दा हाम्रो माइत परिवारमा सबभन्दा पहिला चाहिँ मेरो ठुलो भाइले विश्वास गर्नुभएको।
हजुर। ए
अनि ठुलो भाइ आफ्नै हलेलुया चर्च खोलेर बस्नुभएको थियो वहीँ काठमाडौँमा चाबेलमा।
हजुर। लगभग कति वर्ष अगाडितिर?
भयो होला 30-35 वर्षै भयो होला।
20 वर्ष, 30-35 वर्ष है?
हजुर, 30-35, धेरै पहिला बाबु।
ओहो, धेरै पहिला रहेछ। हजुर हजुर। अनि
त्यसकारण अनि 2 वर्षको लागि चाहिँ नि म अब फेरि पढ्नको लागि युके जानुपर्छ। यहाँ भाइले विवाह गरिसकेको थियो चर्च मण्डलीमा, अनि बुहारी एक्लै हुन्छ, तपाईँ पनि बुहारीको लागि यसो साथी गर्न आइदिनु दिदी यो चर्चमा भनेर भाइले भन्नुभयो कि। अनि त्यतिखेर मेरो श्रीमान पनि बाहिर जानुभएको थियो जर्मनमा।
हजुर।
अनि म यहाँ एक्लै थियो। अनि मेरो छोरा र छोरी थियो, कान्छी छोरी जन्मेको थिएन।
ए
अनि छोरा र छोरीलाई लिएर म चाहिँ नि फेरि भाइकै चर्चमा म बसेको कि वहीँ।
हजुर
अनि बुहारी एक्लै हुन्छ भनेर। अनि वहाँमा बस्दा बस्दा पहिला मैले त विश्वास गरेको थिएन।
हजुर।
अनि त्यहाँ के भन्छ अरे भाइको चर्चमा त्यहाँ ट्याक्सहरू के यो वचनको यो ट्याक्सहरू हेर्दा हेर्दा मलाई त एकदम विश्वास गरौँ गरौँ जस्तो लाग्यो कि।
ए, मन पर्यो तपाईँलाई?
मन पऱ्यो। होइन, मैले नै परमेश्वरलाई चिन्नुपर्छ।
पढ्न जान्नु भएको थियो?
पढ्न जाने थियो भाइ।
हजुर।
अनि म नि अब म नि विश्वास गर्नु पऱ्यो भनेर शनिबारै बेसी मण्डलीमा चाहिँ नि विश्वासीहरू आइरहेको थियो। मलाई त सुरुमा थाहा थिएन कि के होला कसो होला, सबै भजन गाउँछ है, सुरुमा त केही थाहा थिएन।
ए अँ,
अनि मलाई नि मैले विश्वास गरौँ गरौँ जस्तो लाग्यो भयो। मैले अब
त्यति बेला हजुरको विवाह भएको थियो कि भएको थिएन?
म विवाह भइसकेको थियो।
भइसकेको थियो। भनेपछि एक्लै हुनु।
श्रीमान चाहिँ नि बाहिर जानुभएको थियो जर्मन।
हजुर हजुर। ए अँ,
एउटा छोरा र छोरी मेरो थियो कि, कान्छी छोरी पाएको थिएन।
हजुर हजुर।
अनि दुइटै छोराछोरी लिएर म भाइको चर्चमा गएको थिएँ कि बुहारीको साथी गर्न
ए अँ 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 अँ।
बसेको थियो।
हजुर
त्यहाँबाट पछि मैले बुहारीलाई सोध्यो, मेरो ठुलो बुहारी, उहाँ चाहिँ नि के अरे सानो कान्छो भाइको श्रीमती हो।
अँ
ठुलो भाइ चाहिँ नि उहाँ अमेरिकामा हुनुहुन्छ कि।
हजुर।
अनि उहाँ बुहारीले मलाई सिकायो, त्यहीँ गिटारहरू यताउता सबै सिकायो कि आस्ते आस्ते। अनि मेरो छोरा चाहिँ नि बेसरी चकचक गर्ने थियो कि, एकदमै चकचके छोरा अरुण के, सधैँ चकचक चकचक गर्ने।
अँ हजुर।
अनि अब मैले के गर्ने त नि, मलाई पनि एकदमै मण्डली मलाई थाहा छैन, रामघर मण्डली त्यहाँ छ मलाई थाहा छैन भाइ है। अनि मैले पनि परमेश्वरलाई चिन्नु मन लाग्यो र कहाँ जाने हो के हो मलाई त केही थाहा छैन भनेर बुहारीलाई मैले सल्लाह गरेँ कि।
हजुर।
सल्लाह गर्दाखेरि भाइलाई नै सल्लाह गरेँ, भाइ छुट्टीमा आउने बेलामा। अनि ठिकै छ त नि, अब परमेश्वर एउटै हो, तपाईँलाई चाहिँ नि कुन मण्डलीमा जानु मन लाग्छ, तपाईँलाई कता नजिक पाइपर्छ त्यहाँ चाहिँ नि जान सक्नुहुन्छ भनेर मलाई भाइ बुहारीले, ठुलो भाइ बुहारीले सिकाउनु भयो कि।
हजुर हजुर।
अनि मलाई चाहिँ नि अनि ठिकै छ त नि, अब मलाई कता पाइपर्ला, त्यही नयाँ गाउँ चर्च चिन्नुहुन्छ नि, नयाँ गाउँ चर्च नै पाइपर्ला भनेर।
चिन्छु।
त्यतिखेर नयाँ गाउँ यस्तो थिएन भाइ है, टिल्ने साँको तपाईँलाई याद छ कि छैन?
हजुर।
डिलामा टिल्ने साँको सानो थियो, दुईवटा कोठा मात्रै है।
हो हो।
हामी त उता पारी थियो मेरो घर घारीपाटन, अनि म त छोराछोरीलाई लिएर आउँथेँ कि त्यो खरबारी खरबारी।
हजुर।
अहिले त ठुलो बनाएको छ ढलान है।
हजुर।
अनि त्यहीँ जाने आउने जाने आउने गर्दाखेरि मलाई चाहिँ नि भाइ बेसरी अब भन्नै पर्यो है, एकदम परीक्षा आयो के, ठुलो परीक्षा आयो सासू ससुराबाट।
ए, के के परीक्षा त्यो भन्नु? ए, के के भन्नुभयो उहाँहरूले? के के भयो भनिदिनुहोस् त।
सासू ससुराले चाहिँ नि के भन्छ, तिमी किन चर्चमा जान्छ, चर्चमा जानु हुँदैन, त्यो चर्च त केटाले केटी, केटीले केटा हेर्ने ठाउँ हो, त्यस्तो पनि जाने हो।
ए,
उहाँ चर्चमा गयो भने तिमीलाई हामीले यो घरमा आउनै दिन्न भन्नु त पऱ्यो भाइ होइन, भएको कुरा म ढाँट्न जान्दैन कि।
हो हो। हजुर, हो नि।
अनि त्यसरी हुँदा हुँदा पछि म त्यही 1-1.5 वर्षसम्म म जाँदै गरेँ कि। त्यहाँबाट दिदीहरूलाई नि थाहा छ, दिदीहरू नि आउने जाने गर्थ्यो यहाँबाट है। नयाँ गाउँ चर्च आउने बेलामा मन्दिर नि आउने गर्थ्यो। त्यस्तो हुँदा नि म जाने आउने गर्थ्यो। अनि घरबाट नि सासूहरूबाट नि पछि परीक्षा आयो, अनि छरछिमेकीबाट नि परीक्षा आयो। त्यसरी त्यो कामी दमाई सबै मलामुली हुल्ने, यहाँ त्यसरी घरभित्र हुलेर त्यसरी छुने, त्यस्तो हामीलाई मन पर्दैन भनेर छिमेकीले पनि त्यही भन्ने है, तिमीलाई पानी धरी ठगिदिन्छु भन्ने के, पानी के भन्छ बाँडिदिन्छु, हामीले तिमीलाई छोएको खाँदैन धरी भन्यो कि। ठिकै छ, धन्यवाद प्रभु भनेर म आफै भाइ प्रार्थना गरेँ के।
हजुर।
सासु ससुराबाट परीक्षा आउँदैन, म प्रार्थना गरेँ, हे प्रभु यो ठाउँमा यो घारीपाटनमा एउटा मण्डली खडा हुन सकोस्, जबकि वरिपरि भएको मानिसहरूले नि हाम्रो साँचो परमेश्वरलाई चिन्न सकोस् भनेर मैले प्रार्थना गरेँ क्या सर है।
हजुर हजुर।
है प्रार्थना परमेश्वरलाई धन्यवाद। मेरो के भन्छ अरे प्रार्थनाको सुनाइ पनि अहिले भयो, चिन्नुहुन्छ नि अनमोल गुरुङ।
हजुर।
अनमोल गुरुङले उहाँ अहिले के घारीपाटनमा गण्डकी डिल्लोमा एउटा चर्च खोलेको छ है।
हो हो।
परमेश्वर सुन्नुभयो कि, परमेश्वरलाई धन्यवाद दिन्छु म है। त्यसकारण मलाई त्यस्तो गर्दा गर्दा अनि परीक्षा आयो लो त नि। अनि मेरो श्रीमान पनि बाहिर जानुभयो है, बाहिर जानुभयो। उहाँ बाहिर गएको त उहाँ त फेरि यहोवाको साक्षी हुनुभएछ।
ए,
लो तिमी त त्यो के नयाँ गाउँमा नजाऊ, यहाँ यहोवाको साक्षी त्यतिखेर तपाईँले पनि सुन्न पर्ने, यहाँ नयाँ सभागृह चोकमा त्यो यो नयाँ बजार के पृथ्वी चोकभन्दा थोरै माथिपट्टि त्यहाँनिर चाहिँ त्यहाँ जाँदै गर भनेर उनीहरूलाई त चिठीहरू पठाएर रहेछ के, पत्याएन भने लु यो चिठी हेर्नु तपाईँको श्रीमानको अक्षर हो कि होइन भनेर बारम्बार आएको आई आएको आई गर्ने के, त्यसो गर्यो।
सभागृहमा। माथि। ए ए।
र पनि मलाई जानु मन लागेन। लु म अब कतै नि जान्न त नि, मलाई दोधार गरिदियो, लु म कतै नि जान्न भनेर म परमेश्वर मैले बत्तिसमा ग्रहण त गरेको थिएन भाइ है।
हजुर।
अनि ठिकै छ त नि, म अब म कतै नि जान्न भनेर म फेरि संसारतिरै फर्किन्छु
ए
भनेर 1-1.5 वर्षसम्म आलचल आलचल गरेर नयाँ गाउँमा चर्चमा गइरहने मान्छे। अनि म त छोडिदियो के टोटली है।
ए
त्यहाँबाट 6-7 दिनसम्म लामा ल्याएर फेरि पहिलाको जस्तै भयो के, दमा पढ्ने।
ए, तपाईँले लामा बोलाउनु हो?
लामै बोलाएँ, जब कि म मण्डलीमा गएको मान्छे है।
है।
मण्डलीमा गएको मान्छे म ग्रहण र बत्तिसमा मैले लिएको थिएन, तर मैले हल्का फुल्का जानिसकेर पनि अनि म चाहिँ नि मलाई विरोध आएको कारणले सासु ससुरामा आएको कारणले ल त नि म फर्किन्छु भनेर म चाहिँ नि 7 दिनसम्म लामाहरू ल्याएर है, उनीहरूले के के गरेर दमाको किताब ल्यायो भने दमाको किताबै ल्याएछु।
हजुर।
के भयो के भयो क्या मलाई त। अनि त्यो घरै त्यो माथि तखतै बेसी त्यो बत्तीहरू के, बत्तीहरू प्यालोमा बत्ती पाल्दो रहेछ नि लामाले, जे जे भन्छ त्यही राख्यो मैले।
हजुर।
त्यसो गर्यो भाइ। त्यहाँबाट एक दिन चाहिँ नि मेरो दिदी चाहिँ ठ्याक्कै आइपुग्यो, ठुलो दिदी है।
हजुर।
अनि होइन तिमीलाई के भन्छ परमेश्वरबाट फेरि फर्केपछि के शान्ति मिलेछ, तिमीलाई पहिला त्यसरी बिरामी मात्रै भएर तिमी फेरि मूर्ति पूजातिर फर्केपछि निको भएको छ र भनेर मेरो ठुलो दिदीले त्यसो भन्यो है।
हजुर।
त्यसो भन्दा नि ठिकै छ भन्ने एक मैले त्यो सोचेछ, ए भने भन्नुहोस् भने के भयो के भयो, मन त फेरि मूर्ति पूजातिरै गइरहेछ कि है। त्यसो भयो भाइ। त्यहाँबाट त मेरो घरमा चाहिँ एकजना बहिनी भाडामा बस्ने भनेर आयो। अनि उहाँलाई त्यो भाडामा बस्ने बहिनी मैले सुनाएछु परमेश्वरको बारेमा, तर म चाहिँ नि मूर्ति पूजातिर गइरहेछु है।
ए,
त्यस्तोसम्म भयो क्या म। अनि दिदीले चाहिँ नि, अनि मैले मेरो दिदीलाई परमेश्वरमा ल्याएको नि म आफूले हो, ठुलो दिदीलाई के।
ए।
दिदीको छोरा एकदमै बिरामी हुने, यताउता हुने, लु परमेश्वरमा चङ्गाइ छ, निको हुन्छ, विश्वास गर्नुभन्दा दिदीले चाहिँ नि अहिले होइन, म अहिले विश्वास गर्दैन, तिम्रो भेना अहिले उहाँ इन्डियामा छ, अनि सासू ससुराहरूलाई पनि अब फेरि सासू ससुरा नबितेसम्म म त विश्वास गर्दैन भन्नुभयो मेरो दिदीले। मैले भने मान्छेसँग डराउने होइन, परमेश्वरसँग डराउनुपर्छ, भेनासँग किन डराउने?
हो।
तपाईँले विश्वास गर्नु, एक दिन भेना जसरी नै आउनुहुन्छ भनेर मैले यसरी नै भनेँ कि, त्यसरी नै भन्यो। त्यहाँबाट त नि भनेर पछि चाहिँ दिदीले विश्वास गर्यो, भेनाले विश्वास गर्यो। विश्वास गरेपछि म त फेरि पछि मूर्ति पूजातिर गयो। अनि तिमीलाई के परमेश्वर चिन्ने मान्छे नि फेरि यता मूर्ति पूजातिर भएर तिम्रो पहिलाको त्यो ढाड दुख्ने हरेक रोगहरू निको भएको छ र शान्ति मिलेको छ भनेर दिदीले मलाई यसरी भन्यो कि शान्ति त मलाई मिलेको छैन, मेरो पहिलाको दुखाइहरू जस्तो छ त्यस्तै छ, किन त नि एकचोटि परमेश्वर चिन्ने, मलाई परमेश्वर ल्याउने तिमी नै, अहिले तिमी मूर्ति पूजातिर फर्केर तिमीलाई के भयो त नि भनेर मेरो ठुलो दिदीले भन्यो है। त्यसो हुँदा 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 त्यस्तो भयो। अनि त त्यहाँबाट त भाइ अनि यस्तो एउटा घटना भयो, के भन्छ अरे, त्यहीँ मेरो घरमा घटना, टोलमा छिमेकीमा।
हजुर हजुर
म त्यतिखेर यहाँ माइत आएको थियो, उहाँ चाहिँ नि ठुलो घटना भइरहेछ कि।
हजुर। ए।
अनि एकजना बाबु चाहिँ नि, फुपू चाहिँ नि हामी बस्ने टोलमै बस्ने थियो। अनि त्यो भाइको छोरा भदा चाहिँ नि दुध लिने आउने भनेर फुपूनिर आउनु बेलामा चाहिँ नि एउटा ठुलो भर्खरै किनेको, त्यतिखेर अहिलेको त्यतिखेरको 12 लाख त धेरै हो है, करोड जस्तै हो।
हो हो हो।
भर्खर किनेर एक हप्ता है कति मात्रै भयो भने त 12 लाख तिरेको बस। पछाडिबाट त्यो बच्चा त हो, त्यो सानो सानो बच्चाहरू उँभोतिर त्यो पछाडिको त्यो बसको सिँढी हुन भाइ, त्यो बसको सिँढीमा यसरी चढ्न लागेको रहेछ के।
हजुर हजुर हजुर।
चढ्न लाग्ने बेलामा त्यो बस त के मिलेन, पछि फेरि यसरी ब्याक पार्दैछ।
ए
ब्याक पार्दाखेरि त त्यो बच्चाको टाउको त प्वाट्टै फुटेछ है, क्याचक्कै भएछ है।
ए।
म त यहाँबाट अब मलाई यस्तो थाहा पाएन, यहाँबाट खसीको मासु खाने भनेर आधी किलो किनेर लगेको थियो। त्यस्तो सुनेर अनि मलाई खानु मनै लागेन। ए त्यो मासुहरू त्यो बटुलेको त्यस्तो उठाएर के उसको फुपूको बुढाले शिरमा पुसाइँले त्यस्तो गर्यो, त्यस्तो गर्ने।
ए।
त्यहाँबाट त्यही बच्चाको लागि ल हामी त अब मलाई फेरि यहाँ यताबाट मैले त पहिला लामातिर यता गएपछि त मेरो त्यहाँ छिमेकीहरूले लु अब गुम्बातिर जाने आउने गर्न लाग्यो क्या। लामाहरूलाई 50-50 रुपियाँ, 5-5 रुपियाँ, 20-20 रुपियाँ यसरी दान गर्दो रहेछ नि त है गुम्बामा के।
हो।
उनीहरूले जे जे गरेछ त्यही गरी नलागेको छु कि मैले के अरे त्यो छिमेकीको देखासिकै हेर्न लागेँ कि।
अँ। अँ।
त्यहाँदेखि फेरि संसारको धाँचातिर जान लाग्यो म त। त्यहाँबाट घरि बगरको टोलीले, घरि घारीपाटनको टोलीले, कता कताको टोलीले चाहिँ नि खाना बनाएर दिने, चामलहरू ल्याउने, तुन तरकारी एक डोको सबै पैसा मिलाएर एक डोको ल्याएर केराहरू सुन्तलाहरू बाँडेर यसरी खुलाइ गऱ्यो कि।
अँ। ए।
अनि भजनहरू गाउने यताउता उनीहरूले जे जे भन्छ त्यसमा हिँड्न लाग्यो। अनि लामाले चाहिँ नि लौ अब यस्तो उस भएपछि अब त्यो कतै तपाईँहरूको त्यहाँ टोलमा मान्छेहरू मऱ्यो भने आमाले लाँदा नि हुन्छ भनेर नि भन्नुभयो क्या लामाले। अनि त्यो बाबु बितेपछि लौ भाउजू जाऊँ उहाँ मलम पढ्न, भजन गाउन भनेर मलाई राति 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 जाने गऱ्यो कि। अनि पहिला दिनमा केही पनि भएन है। दोस्रो दिनमा चाहिँ नि भजन गाउँदा गाउँदा जब म त एकचोटि परमेश्वरलाई चिनिसकेको थिएँ नि भाइ है, मैले ग्रहण र बत्तिसमा पनि लिएको थिएन।
हजुर। हो हो। अँ।
अनि म भजन गाउँदा गाउँदा पहिलो दिन त केही पनि भएन, पछिको चोटिमा त चिसिक्क भयो के भाइ मेरो घाँटीमा के,
अँ। घाँटीमा। अँ।
एक्कासी के भयो के भयो चिसिक्क भयो। त्यहाँबाट आवाज नि बन्द बन्द भयो जस्तो भयो के।
हजुर।
अनि फेरि जाने भनेपछि त आमा अब 13 दिनसम्म त जानुपर्छ, त्यो नउम्काइसम्म, बिचमा छोड्नु त भएन। ल भाउजू जाऊँ जाऊँ भन्न लाग्यो, बेलुका भोलिपल्ट नि गयो।
हजुर।
भोलिपल्ट नि जाने बेलामा त घाँटीबाट भाइ स्वरै आएन, स्वरै आएन, सास मात्रै।
ए। अँ।
अनि त्यहीँ नजिकै त्यहीँ मेडिकलमा राति त्यो दबाईहरू खायो, त्यो दबाईले के छुने हो। ए भाउजू किन हो स्वरै ननिकाल्ने, स्वर निकाल्नु न भन्यो।
अँ।
त्यहाँ छिमेकी नन्द पर्नेहरूले मेरो स्वरै आएन त अनि मैले निकालेर हुन्छ, हिजो चिसिक्क भइदियो के अरे आज त झन् स्वरै आएन भनेर मैले यस्तो तरिकाले भनेँ कि भाइ है।
अँ। ए।
त्यसो भन्यो। त्यसो हुँदा हुँदा त्यस्तो भयो। त्यहाँबाट घाँटी नै स्वरै बन्द भयो। त्यतिखेर मेरो ठुलो छोरी चाहिँ जापानमा थियो कि है, जापानमा थियो मेरो ठुलो छोरी।
हजुर।
अनि त्यतिखेर त अब अहिले छैन सर, पहिला त लाइनको चलन थियो नि, फोनमा त्यो लाइन होला, लाइन फोनमा बोल्ने।
अँ हो। ओहो।
अनि मैले छोरीले फोन, ठुलो छोरीले फोन गर्ने बेलामा मैले फोन भने के हो मम्मी आवाजै आएन, साह्रै बोलेछ त अनि कहाँबाट आवाज आउँछ, यस्तै भयो है सर। म त आवाजै आएन, त्यति राम्रो आवाज आउने मान्छेको त्यहाँबाट मेरो स्वर त्यसो भयो क्या सर।
अँ। हजुर। उम्।
त्यहाँबाट त्यस्तो स्वरै बन्द भयो। अनि म त लु ओहो त्यसरी त भएन नि, लु कति लाग्छ खर्च। त्यतिखेर त अब मेरो श्रीमानको नि अब जागिर सागिर थिएन है, त्यतिखेर गाह्रै थियो क्या सर है त्यतिखेर।
हजुर।
अनि लु कति पैसा पर्छ, अब म पैसा पठाउँछु मम्मी, तपाईँले चाहिँ नि औषधि गर्नु होइन, काठमाडौँ गएर हुन्छ कि कता हुन्छ राम्रो अस्पतालमा।
उम्। छोराले त्यसो भन्यो। ए छोरीले।
छोरीले, ठुलो छोरीले जापानमा थियो कि, तपाईँले जहाँ हुन्छ आज जहाँ राम्रो अस्पताल छ त्यहाँ गएर औषधि गर्नु भनेर भन्यो कि।
अँ। हजुर हजुर।
त्यतिखेर मेरो आमा बितेको थिएन कि, अहिले मेरो आमा हुनुहुन्न है, 73 सालमा बित्यो मेरो आमा पनि।
ए हजुर।
म पनि यहाँ पहिला म यहाँ उसमा घारीपाटनबाट म सिसोमा बसेँ, सिसोमा 7 वर्ष पुरा भएर 8 वर्ष हुँदा म यहाँ आएको होइन। अनि म केमा आयो, जेठमा आयो सर होइन, जेठ असार साउन भदौ, त्यही 3-4 महिनामा आमा यसरी बित्नुभयो कि। अनि मैले आमालाई नि सल्लाह गर्यो। अनि त्यहाँ मेरो संसारिक साथीले के, अनि स्वर खुलेन भन्छ, घाँटी दुख्यो भन्छ, दबाई उहाँ बिएमबी अस्पताल भनेर सुन्नुभयो होला नि काठमाडौँमा, बिएमबी अस्पतालमा राम्रो उपचार गर्छ, राम्रो राम्रो डक्टर छ, उहाँ गएर औषधि गर्नु न, पैसा मास्न सक्दैन कान्चुस भनेर के भन्यो क्या मलाई त।
हजुर। उम्। उम्।
ए बा कान्चुस होइन, मेरो लागि चाहिँ नि अब घाँटी निको हुन्छ भन्यो भने कहाँ हो म बिएमबी भन्ने मलाई थाहा छैन, काठमाडौँ त म सिधै जान्थिनँ कि।
हजुर।
त्यतिखेर म पहिलोचोटि भने नि हुन्छ सर, मेरो ठुलो भाइले बोलाएर के, त्यति काठमाडौँ एरिया त मलाई त थाहा थिएन। ठिकै छ त नि, म जति भन्छ पैसा खर्च गर्छु, मेरो छोरीले पठाउँछु भन्ने छ, लु मलाई साथीहरू लगिदिनु न त भनेर मैले यस्तो तरिकाले भनेँ कि।
उम्। उम्।
अनि दुईचोटि चाहिँ नि म संसारी साथीहरूलाई लिएर गयो म बिएमबी अब अस्पतालमा। अनि मेरो इन्डोस्कोपी गऱ्यो कि भाइ है, मुखबाट
ए। अँ।
है, धेरै बोल्नुहुन्न, 6 महिनासम्म औषधि खानुपर्छ भनेर भन्यो है।
उम्।
ठिकै छ त नि भनेर औषधि पनि कत्रो ठुल्ठुलो टब्लेट थियो कि, खानै नसक्ने डरै लाग्ने औषधि के है।
हजुर।
अनि म त्यो औषधि देखेर मलाई खानु मन लागेन। अनि फेरि उहाँ मणिपालमा गएर जचाएँ, मणिपालमा जचाएँ नि मलाई धेरै नबोल्नु भन्यो।
अँ। खास कारण के भयो रहेछ? कारण भनेन डक्टरले?
कारण भनेन मलाई त। अनि धेरै नबोल्नु, यो औषधि 6 महिनासम्म रेगुलर खाइरहनुपर्छ भन्यो, घाँटीमा यस्तो भएछ यताउता केही पनि भनेन क्या सर है।
ए। अँ। उम्।
त्यहाँबाट फेरि मलाई विश्वास नलागेर म फेरि यहाँ पद्म नर्सिङ होम के न्यु रोडमा फेरि त्यहाँ गएँ। न्यु रोडको डक्टरले नि आमा तपाईँ धेरै बोल्नुहुन्न, अपरेसन गर्ने जस्तो देखिन्छ तपाईँको घाँटी भन्यो के।
उम्।
ए पहिला पद्म नर्सिङ होममा गएर पछि काठमाडौँ गयो है। दुईचोटि मेरो बहिनीले लिएर गएँ, दुईचोटि संसारी साथीले लिएर गएँ।
उम्। अँ।
ए सर एकचोटि त यहाँ कृष्णभिर भन्ने चिन्नुहुन्छ नि काठमाडौँ जाने बाटोमा, ए प्रभु गाडी यहाँबाट रोकेर त झन्डै पौरेसभन्दा पनि उतै रहेछ त्यो भत्किएको क्या लाइन के, गाडी जाम भएर उताको उतै यताको यतै।
हजुर हजुर। अँ। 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 हजुर।
अब झोला यता कति कति धेरै भत्किएछ भनेर झोला अब कति दिन लाग्छ लाग्छ 2-3 जोर झोला त अब के अरे लुगा लिएर गएको थिएँ क्या सर है।
उम्।
अनि त्यो बसमा राखेर उता हिँडिहालेँ। अब उहाँ त्यति परेसम्म पुग्यो भने अब फर्केर आउने कुरा आएन।
होइन।
अनि त्यहाँ दुःख सुख गरेर बाटो त कटिहाल्यो। अनि त्यो बसको ड्राइभर कन्डक्टरहरू लु अब हाम्रो सामान त धेरै टाढो छ, लो यता के गर्ने भन्दाखेरि तिनीहरूले फेरि बस अब त्यो पहिरोबाट त जहाँ यता उता आउने कुरा आएन, तिनीहरू फेरि यसरी कन्ट्याक्ट गर्दो रहेछ क्या सर।
अँ। ए।
उताको बस उताबाट आएपछि उतै जाने, यताको बस अब जहाँबाट अब जाने कुरा आएन त्यो पहिरोमा त, यो यतै जाने।
अँ। पेसेन्जर मात्र साटफेर गरे।
पेसेन्जर मात्रै साटफेर गऱ्यो। बाइकहरूलाई चाहिँ नि त्यतिखेर बेसरी कमायो पैसा, एउटा बाइक उतारिदिएको बापत 500 500 है, खतरा नै छ नि फेरि ज्यानको है, माथिबाट आयो त वात्तै लान्छ नि, त्यस्तो भयो।
ए। अँ। है। ओहो।
अनि त्यस्तो भयो सर। त्यहाँबाट मेरो आमालाई मैले सल्लाह गर्न आयो, आमा मलाई त डक्टरले चाहिँ नि घाँटीको अपरेसन गर्नुपर्छ भन्छ, के गर्ने होला भनेर आमालाई सल्लाह गर्न त आउनु पऱ्यो है। ओहो छोरी माइली अपरेसन नगर, यो घाँटीको अपरेसन धेरै मान्छेको सफल भएको छैन, तेरो ठुली आमा नि त्यो घाँटीको अपरेसनले बितेको मरेको, धेरै मान्छेको सफल, औषधि खाएर हुन्छ भने ठिकै छ, यो घाँटीको अपरेसन चाहिँ नि नगर भन्ने के आमाले भनेको पनि ठिकै हो, म गर्दैन भनेर मनभित्र त्यसो सोचेँ।
ए। अँ।
अनि मैले काठमाडौँबाट ल्याएको दबाई चाहिँ नि भाइ मैले त्यही एक महिना जति पनि खाएन कि।
हजुर।
अनि त्यहीँ बस्दा बस्दा सर म त यहाँ हेर्छु भनेको त भुलेछ भाइ है है अन्त नि।
ठिकै छ। हेर्नु न।
अनि यो पोखराको नर्सिङ यो त भन्नुभयो है मैले है। अनि मलाई यस्तो सोचेँ कि मैले परमेश्वरलाई नै मैले त्यागेर मैले छोडेर नै होला मलाई यत्रो ठुलो परीक्षा आएको, यो स्वरै सुकेको कारण त्यसरी होला भनेर मलाई कसले पनि भनेन, म आफूले नै सोचेँ कि
हजुर।
यो केही पनि होइन, मनभित्र त्यो विचार आयो भाइ के मलाई केही पनि होइन, यो मेरो घाँटीको केही पनि होइन, के चिजले यसरी रोकेछ, जब स्वरले मात्रै खसा खुसी यसरी बोल्न पनि 2 महिना 3 महिनासम्म के यसरी बोल्यो।
ए, मनमा चाहिँ त्यो विचार चाहिँ आयो।
यस्तो भएपछि त अब छोरीहरूले छोराछोरीहरूले पनि पिर हुन्छ, बाहिर भएको छोरी है। त्यहाँबाट त भएन मेरो, मैले केही पनि होइन, म एकचोटि परमेश्वरलाई म उहाँ मण्डलीमा गएको मान्छे, मलाई ग्रहण र बत्तिसमा त लिएको छैन, तर मैले परमेश्वरमा जानी नै छोडेर नै होला मैले यस्तो भएको भनेर म भित्रैबाट के त्यसो होइन, म यो औषधि पनि खाँदैन, म फेरि अब रेगुलर म मण्डली जान्छु भन्ने म भित्रै अगुवाई भयो क्या भाइ, त्यस्तो भयो।
ए।
अनि एकजना बहिनी, मैले अघि नै भन्नुभएको थियो नि, एकजना भाडामा बसेको बहिनी, उसलाई परमेश्वरमा जानुपर्छ भनेर भनी आफू यता लामातिर लागेँ म। अनि एक दिन चाहिँ नि त्यो बहिनीले चाहिँ नि उहाँ म औषधि टाउको यही ज्वरो आएको के हो भनेको थियो, जाऊँ न दिदी, घरबेटी दिदी मेरो साथी गर्न जाऊँ न भनेर मलाई भन्यो कि। ठिकै छ फेरि मलाई फेरि जसलाई पनि अझै नै मलाई त्यस्तै हुन्छ कि मसँग केही नभए पनि मलाई फेरि हेल्पको भावना आउँछ कि भाइ।
हजुर। ए।
अब भनौँ न अब रुपियाँ पैसा हुन्छ कि धेरै थोरै है, रुपियाँ पैसा हुन्छ कि खानेकुरा हुन्छ कि लुगाफाटाहरू हुन्छ कि होइन, अब नयाँ दिन नसके नि जसलाई पनि भित्री हृदयबाट के दिनु मन लाग्ने क्या।
सहयोग गर्न मन लाग्ने। हजुर। अँ।
तर मलाई जो जोगीहरूलाई भने म दिनु मन लाग्दैन होइन, तर म चाहिँ नि अब गरिब गुरुवाहरूलाई यसरी दियो भने होइन भने चाहिँ नि वचनमा नि देउता दिनेछ भनेर हो कि होइन, देउता दिनेछ भनेर अब बाइबलमा वचन पनि लेखेको छ।
अँ। अँ।
तर मलाई भित्रैबाट केही न केही छ भने बेच्न मन नलाग्ने के, छेत्री पर्ने त प्रायः जसो तपाईँलाई पनि थाहा होला, एउटा गोलभेडा खोर्सानीहरू नि पायो भने बेच्छ नि, तर त्यस्तो बेच्ने मन चाहिँ मलाई आउँदैन कि, भयो भने बाँडीचुँडी गरेर दिनु यस्तो मन त्यस्तो लाग्ने कि है।
अँ। अँ।
त्यस्तो भयो। त्यहाँबाट त त्यो बहिनीले चाहिँ नि जाऊँ न त दिदी, घरबेटी दिदी मेरो साथी गर्न, उनी भर्खर भर्खरै भाडामा बस्न आएको थियो, उसलाई राम्रोसँग एमएम पाप थाहा थिएन।
अँ।
अनि मलाई ठिकै छ दिदी म गइदिन्छु साथी भनेर म गएको त उसले चाहिँ नि एकजना विश्वासिनीले लग्यो कि है, विश्वासी बहिनीले, कल्पना थियो उसको नाम, कल्पना हो, बुढा चाहिँ नि राई हो, त्यहाँ यो हिमाली टोलमा के चिन्नुहुन्छ नि, हिमाली टोलमा।
ए। अँ। हजुर। हजुर, हजुर।
अनि त्यहाँ गयो, अनि त उनीहरूको फर्निचर थियो कि काठको। अनि मैले लगेको त्यो बहिनीले चाहिँ नि उहाँ दिदीले चाहिँ नि विश्वासमा पहिला आएको अरे, अहिले चाहिँ नि उहाँ दिदीको घरमा हामी बस्छ हो, दिदी त पुरा लामाहरू ल्याएर यताउता दमाहरू पढाएर त्यस्तो गर्छ नि। हाँ एकचोटि परमेश्वर चिन्ह त्यस्तो नि गर्ने हो त भनेर भन्नुभयो कि त्यो कल्पनाको श्रीमानले। हो त नि। अनि उहाँ बेसरी गाह्रो छ, सासू ससुराहरूबाट धेरै परीक्षाहरू आइराखेको छ, एकदम भनेको होइन उहाँ सासू ससुरले कराउँछ भनेर एकदमै बाधा परीक्षा होइन, त्यस्तो परीक्षा आयो भए हामी बोल्न गइदिन्छ नि भनेर त्यो कल्पना बहिनीको श्रीमानले यस्तो भन्नुभयो कि। त्यो दिनमा बिहिबार परेको थियो होइन, बिहिबार बार बिहिबार परेको थियो। बिहिबार चाहिँ नि हाम्रो विश्वासी मण्डलीमा चाहिँ नि दिदीबहिनी सङ्गति हुन्थ्यो कि, दिदीबहिनी सङ्गति हुन्थ्यो, हुने रहेछ। अब त्यो मात्रै थाहा थिएन कि। अनि उहाँ गयो, अनि म त बुझे छैन के अरे। अनि भएको कुराहरू बतायो पास्टरहरूलाई, त्यो आइतबार चिन्नुहुन्छ नि आइतबार पास्टरहरू उहाँहरूलाई बतायो। अब के गर्ने त नि मैले, अब मैले त त्यो लामाले के के ल्याऊ भन्ने कुरा दमदेखि लिएर के के सबै उहाँ कता कता पुरा भराएर राखेछ। अब मलाई पाप लाग्छ होला त्यो फाल्यो भने भन्यो क्या मैले, होइन पाप लाग्यो नि लाग्छ, हामीलाई लाग्छ, तपाईँले चाहिँ नि हामीलाई घर चिनाइदिनु, हामीले तपाईँको सामानहरू किताबहरू त्यो आङ्खोरा सङ्खोरा सबै हालेर हामीले सेतीतिर फालिदिन्छ भनेर यस्तो तरिकाले भन्नुभयो कि है। त्यहाँबाट कतिको त नाम थाहा भएन, बिर्स्यो है, आइतमानहरू अनि को को हो 3-4 जना आउनुभयो कि। त्यो पहिला पहिला त आजभोलि सबैजना स्कुटर चलाउँछ के अरे, त्यतिखेर साइकल चलाउनु हुन्थ्यो नि धेरैले, बुढो साइकल, जेन्ट्स साइकल के, त्यो साइकल लिएर आयो।
साइकलमा आयो सबै।
अनि पछाडि झोलामा पुरा त्यो 30 किलो बोरामा के त्यो के भन्छ अरे त्यो दमको किताब, बुद्धको कुराहरू के सबै मूर्तिहरू कति धेरै बनाएको थिएँ मैले, गमराङगुरु हाल्यो। अनि पछाडि राखेर डोरीले बाँधेर यो चिल्ड्रेन भिलेज यहाँ छ नि यो पुल, त्यति अहिले एकदम राम्रो बनाएको छ है, त्यतिखेर चाहिँ एकदम कच्चै थियो कि, काठको थियो कि त्यतिखेर।
हजुर हजुर।
त्यताबाट फालिदिनु भयो उनीहरूले, हामी त्यताबाट फालिदिनु फालिदियो।
फालिदिनु भयो।
अनि मलाई पाप लाग्दैन, लाग्दैन, पाप लाग्यो भने हामीलाई पनि लाग्छ भन्नुभयो कि पास्टर है उहाँले भन्यो। अनि फाल्यो। अनि त त्यो दमको किताब त किन फालेको नि, त्यो किताब त हामीलाई दिए नि हुन्थ्यो नि, छिमेकीहरूले।
कसले भनेको? ए छिमेकीहरूले।
त्यो किताब त हामीलाई दिए नि, दमको किताब त्यत्रो महँगो पर्छ भाउजू, बरु हामी त पैसा दिन्थ्यो नि भनेर भन्यो कि। ए पर्दैन होइन त। अनि पास्टरले चाहिँ होइन त्यो दमको किताब झन् उहाँलाई दियो भने उहाँको त्यहाँ पढेको अक्षर जति उसो झन् तपाईँलाई झन् ठुलो पाप लाग्छ भन्नुभयो क्या। त्यसो भन्यो। त्यहाँबाट म रेगुलर विश्वासी मण्डलीमा जाँदै गऱ्यो जाँदै गऱ्यो। अनि मलाई ग्रहण पनि वहीँ बत्तिसमा के अरे विश्वासी मण्डलीमा गऱ्यो सर।
हजुर।
अनि बत्तिसमा नि यहाँ के भन्छ अरे विजयपुर खोला, विजयपुर खोलाभन्दा माथितिर गऱ्यो लियो बत्तिसमा पनि। हामी रेगुलर अनि जाने आउने जाने आउने गर्दा गर्दा त अनि त मेरो घाँटीको स्वर त सर आफसे आफ खुल्यो।
आफसे आफ खुल्यो है।
आमेन आमेन हो।
आमे भन्नाले 3 महिना पछि आयो।
हेर्नु त 3 महिनापछि त त्यो स्वर त छैन, आफै गर्नु परेन, दबाई खानु नि परेन, अपरेसन गर्नु नि परेन।
अपरेसन गर्न परेन, दबाई नि खानु परेन।
हेर्नु त त्यति ठुलो शक्ति। त्यही भएर म परमेश्वरलाई एकदम विश्वास गर्छु, एकदम भरोसा राख्छु कि है।
त्यहाँपछि त कहिले पनि फर्किनु भएन होला नि, त्यसपछि त कहिले पनि फर्किनु भएन होइन?
हजुर फर्केन, त्यहाँबाट म पछि फर्केन। अनि मेरो छोरालाई मैले सानोमा हुँदा ए बाबु मण्डलीमा जाऊँ भन्दाखेरि मेरो एउटै छोरा हो कि, अघि यो नानीको मेरो नातिनीको बाउ एउटै छोरा हो।
हजुर।
कति भन्दा नि नमान्ने, कति भन्दा नि नमान्ने कि त्यो साथीहरूको त्यो सानो सानोमा ए आला मान्दै नमान्ने। अनि भएन बरु फकाइ फुकाइ गरेर बाहिर पठाइदिनु पर्यो भनेर बाहिरतिर नि पठाइदियो, साउदीतिर, अलिकति सुध्रिन्छ कि भनेर के, अलिकति ठक्कर खायो भने सुध्रिन्छ कि भनेर छोरालाई बाहिर पठाइदियो। आखिर उहाँ अब भने जस्तो काम त अब फ्याट्ट कहाँ पाउँछ त नि, काम त पाएछ, तर चाहिँ नि नेपालीको माझमा होइन कि त्यो मधेसीहरूको माझमा परेको रहेछ है।
ए
पैसा नि नदिने रे, खाना त दिने, लात लातले गोद्यो रहेछ के मेरो छोरालाई के।
ए बिचरा बिचरा है।
भो मेरो अब आमाको मन त हो यसरी सुने, भो बरु त्यहाँ नबसोस्, जसरी हुन्छ बरु झिकाउनै पर्यो भनेर मेरो दिदीको छोराले चाहिँ पैसा पठाउनु ठिक्क गरेको रहेछ होइन। ठुलो छोरै वहीँ थियो कि दिदीको छोरा विकास। अनि त्यो पैसा चाहिँ नि नपठाउनु हेर, मेरो छोरालाई प्लेन भाडा तिरेर पठाइदिनु, बरु त्यो पैसा म दिने भएँ भनेर यसरी बिचरा भौतारेर हिँडेर रहेछ क्या, हिँडेको हिँडे। अब भने जस्तो नेपालीहरू को कोले भेट्ने बेलामा को कोले अलिअलि पैसा दिएछ अरे है, अब त्यसले कति हुने। अनि आफ्नो काकालाई खोज्दै हिँडेछ अरे। बल्ल उसले बल्ल सम्झ्यो अरे के, होइन मलाई यत्रो ठुलो परीक्षा आउने कारण चाहिँ नि मम्मीले मलाई चाहिँ चर्च त जाम त भन्ने थियो नि, नेपालमा हुने बेलामा मण्डली जाम त भन्ने थियो नि, मै मण्डलीमा नगएको कारणले मलाई यस्तो परीक्षा आएको होला। तलब पनि दिन्न रे, काम गर्न लाउँछ रे, बुर्जुले त लात्ता लात्ताले हान्छ रे मधेसीहरूले, त्यस्तो हेप्दो रहेछ के भाइ है। त्यस्तो त्यहाँबाट केही होइन, मलाई चाहिँ नि परीक्षा आएको भनेर भन्छ अरे। बिचरा कति रोयो अरे कि बिचरा है। अनि त्यो गवाईहरू आएर यहाँ तालचोक मण्डलीमा आफ्नो जनहरूलाई साथीहरूलाई सुनाउँदाखेरि साथीहरू पनि कति रोयो अरे के, मलाई यत्रो परीक्षा आयो भनेर भन्छ कि।
अनि त्यसपछि हजुरको जीवनमा अरू त्यस्तो ठुलो परीक्षाहरू त केही पनि आएन?
ठुलो परीक्षा केही पनि आएन।
ए साँच्चै हजुरको श्रीमान चाहिँ उहाँ यहोवा साक्षीमा जानुभएको थियो नि त होइन?
हजुर।
पछि आएर फेरि तपाईँकै चर्चमा आउनुभयो, कसरी आउनुभयो, कसरी उहाँले बुझ्नुभयो त्यो पनि बताइदिनुहोस् न।
ए त्यो पनि म बताउँछु भाइ है। त्यो कसरी भन्यो भने भाइ के अरे श्रीमान आउनुभयो, अनि म त्यहाँ मण्डलीमा गइरहने बेलामा अब त्यहाँ जाने होइन भनेर मलाई यहीँ यहोवाको साक्षीतिरै मलाई लग्यो है।
हजुर।
त्यहाँ लाँदाखेरि त हो त्यहाँ त ग्याल्टिनको ग्याल्टिन रौसी ल्याउँदो रहेछ, मासु ल्याउँदो रहेछ, त्यो मासु रौसीमा फसाउन खोजेको के हो नि है। अनि इङ्ग्लिसमा भजनहरू गाउने है। अनि भए नि नभए नि केटा मान्छे नि सबै सुट कोट लाएर जान्छ, सबैजना हुने खानु कहाँ हुन्छ त नि है, सुट टाई लाएर आउने रे। अनि बेलुका सबै रौसी खान दिने, त्यस्तो रहेछ क्या।
ए उनीहरूको त्यही सभा घरमै
मलाई त राम्रो लागेन, सभाघरमा त्यस्तो गर्दो रहेछ, त्यस्तो गर्दो रहेछ।
रक्सी खाने? ए
अनि मलाई राम्रो लागेन क्या सर। अनि भो यो चाहिँ राम्रो छैन भनेर पछि फेरि श्रीमानलाई मैले फकाइ फकाइ होइन यो राम्रो होइन भनेर फकाइ फकाइ सर मैले यतै नै लिएर आएँ अहिले।
हजुर। ए यतै आउनुभयो?
हजुर यहीँ आयो। अनि के भन्छ अरे तालचोक मण्डलीमा नि बत्तिसमा लियो। अहिले हाम्रो सबै परिवार अहिले एकता भएछ। भएन भने मेरो माइत परिवार सबै परमेश्वरमा आएको छ। मेरो छोराले चाहिँ नि भन्छ कि होइन मेरो यो परिवारमा मेरो यता माइत परिवारमा नै मेरो घर परिवारमा मम्मीले चाहिँ नि पहिल्यैदेखि धैर्य धारण गरेर अहिलेसम्म बसेको हुनाले हाम्रो परिवार सबैजनाले परमेश्वरलाई चिनेको छ। मम्मी तपाईँलाई धन्यवाद, मैले पहिला धेरै ठक्कर पनि खाएँ, तर तपाईँले गर्दाखेरि हाम्रो परिवार सबै परमेश्वरलाई चिनेको छ, धन्यवाद मम्मी भन्छ के बेला बेलामा के मेरो छोराले।
ए हजुर हजुर। हुन्छ दिदी, अरू तपाईँको जीवनमा कुनै चमत्कारको कुरा, एकदम आश्चर्यको कुराहरू केही भएको छ?
हजुर आश्चर्यको कुरा त खोइ के भन्नु, म त बिर्सिन्छ क्या सर।
एउटा त त्यही स्वर गएको कुरा भयो होइन?
हजुर
ल हुन्छ, ठिकै छ, हुन्छ।
होइन आश्चर्यको कुरो मलाई धेरै परमेश्वरमा आएर सर मलाई धेरै आशिष भएछ, धेरै आशिष। यो नबनेको कामहरू पनि बनिरहेछ कि।
हजुर हजुर।
अब भनौँ न, अब तपाईँले सोधिहाल्नुभयो, मलाई भएको कुरा म त भन्छु है। कसो भन्यो भने अब कति बिक्री भएको थिएन मेरो, सानो सानो घरेटी थियो कि, त्यसको लागि मैले कति प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि असल ग्राहक आएर त्यो घर त्यो जग्गा पनि बिक्री भयो है।
हजुर।
अब यहाँ मैले घर त किन्यो सर है, तर नक्सै नरहेछ है।
ए
नक्सा नभएको घर त तपाईँलाई थाहा छ, बालेन उहाँ कसरी भत्काएर कस्तो गरेछ है। हे प्रभु यो नक्सा चाहिँ नि जति परे परोस् प्रभु भनेर म घोडा टेकेर रोइ रोइ प्रार्थना गरेँ क्या सर।
हजुर
तर धेरै मैले 3 लाख जति खर्च गरेँ भने त्यो नक्सा पनि बन्यो।
बन्यो है।
हो धेरै कुरा है। मैले यहाँ सैन्यमा आएपछि मलाई धेरै परमेश्वर धेरै आशिष दिनुभएछ कि धेरै कुरामा।
हुन्छ दिदी, धन्यवाद छ, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो र जीवन गवाई बताउनु भयो।
हजुर हवस् त, हजुर हजुर
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर
जय मसीह दिदी।
जय मसीह। अनि एउटा कुरा भन्छु सर म है, अब जसरी मेरो अब यो घाँटी चङ्गाइ भयो नि होइन, त्यही जस्तो हामीले अब मैले किन सिकाइरहनु भयो, तपाईँहरू सुन्नुभयो होला होइन।
हस्।
यो मत्ती 9 अध्यायको 20, 21 र 22 पदमा के भनेछ नि त्यतिखेर होइन, त्यो मानिसमा असम्भव भएको परमेश्वरमा सबै कुरा सम्भव छ भाइ है। त्यति नै बेला 12 वर्षदेखि रगत बन्ने रोग भएको एउटा स्त्रीको बारेमा सुन्नुभएको छ नि होइन।
हजुर।
पछिल्लोतिरबाट आएर उहाँको वस्त्रको किनार मात्रै छोयो भने उसलाई कत्रो विश्वास के है, किनकि त्यसले त्यो आइमाईले मनमा नै सोचेको थियो कि उहाँको होइन येशू ख्रीष्टको वस्त्र मात्रै मैले छोयो भने म निको हुन्छु है, म निको हुनेछु भनेर भन्नुभएको छ। त्यसकारण चाहिँ नि मानिसमा असम्भव भएको कुरा परमेश्वरमा सबै कुरा सम्भव रहेछ भाइ है। त्यसकारण हेर्न म फेरि फर्केपछि मेरो घाँटी पूर्ण रूपले मैले दबाई नखाइकन, अपरेसन नगरिकन परमेश्वरले चङ्गाइ गर्नुभयो। हस् त भाइ, धन्यवाद।
जय मसीह।
जय मसीह।